राजनीतिको गणित परिवर्तन गरिदिन सक्छ तराई मधेसले, इतिहास बदल्न सक्छ। भूगोल र विज्ञान मात्र होइन, तर त्यही भूगोलको बालबालिकालाई पढाइएको विषयवस्तु देखिए तपाईँ छक्क पर्नुहुनेछ।
तपाईँ कुन देशमा अहिले बस्दै हुनुहुन्छ? राजधानी कहाँ छ यसको? राजधानी जनकपुर हो। अनि नेपालको राष्ट्रपतिको नाम के छ थाहा छ? प्रधानमन्त्रीको?
मजाले हाँस्नु भएको होला। तपाईँको यो हाँसो एक दिन रुवाईमा परिणत हुनेछ। बालबालिका मुलुकका कर्णधार र भविष्य हुन् र नेपालको भविष्य के पढ्दैछन्, के सिक्दैछन् बिहान 10 बजेदेखि 4 बजेसम्ममा? विद्यालयमा विद्यार्थी के गर्दैछन्, शिक्षक के गराउँछन्?
शिक्षामा राज्यबाट वार्षिक अर्बौं लगानी छ, प्रतिफल कस्तो छ? सर्लाहीको बसबरिया गाउँपालिका कार्यालयबाट 100 मिटर दूरीमा रहेको जनता माध्यमिक विद्यालय हेरौँ। प्रथम र दोस्रो स्थानका विद्यार्थीलाई प्रधानमन्त्रीको नाम समेत थाहा छैन।
नेपालको राजधानीको बारेमा थाहा छ? छैन? नेपालको राजधानी कहाँ हो? तपाईँको गाउँपालिकाको अध्यक्षको नाम थाहा छ? अहिले कुन विषय पढ्दै हुनुहुन्छ तपाईँ?
साइन्स।
साइन्सको यो नाप भन्ने पहिलो हो होइन? ऊ भौतिक परिमाणको मुख्य फिजिकल भन्छ यसलाई होइन? इङ्ग्लिसमा के भन्छ यसलाई भौतिक परिमाणको? आउँदैन। यसको दुईवटा प्रकार छ होइन, टाइप्स छ दुईवटा। कुन कुन टाइप्स हुन्छ भौतिक परिमाणको?
भौगोलिकताका हिसाबले मधेस सुगम नै हो। यद्यपि कमजोर पढाइले देश, प्रदेश र स्थानीय तहबारे जानकार छैनन् विद्यार्थी। सर्वशिक्षा अभियान चलिरहेको छ, सबै बालबालिका विद्यालय गइरहेका छन्। अभिभावकले सोच्ने बेला भयो कि सन्तति के पढिरहेका छन्। पढाइ यस्तो छ कि कक्षा कोठा खाली, पढाउने शिक्षकको थाहा छैन विद्यार्थीलाई। विषयगत शिक्षामै कमजोर। विद्यालयको दाबी छ दरबन्दी अनुसार शिक्षक नहुँदा पढाइ प्रभावकारी भएन, विद्यार्थीलाई खाजा समेत खुवाउन सकिएन।
हुन त हामीलाई थाहा छ, हजुरले जुन भन्नुभयो नि, if the student has not learn, the teacher has not taught them, बुझ्नुपर्छ। हाम्रो त कमजोरी सरासर देखिन्छ, तर यसमा के छ, विद्यार्थीको पनि रेगुलारिटी छैन क्या। त्यो नियमितता जुन हुन्छ, अब आज आएछ त्यो भोलि आउँदैन, अस्ति आएन।
स्थानीयका अनुसार बसबरिया गाउँपालिका अध्यक्ष राम अयोध्या यादव, वडा अध्यक्ष नन्दलाल महतो र प्रधानाध्यापक बीच कुरा नमिल्दा खाजाको रकम निकासा भएको छैन। जनप्रतिनिधिलाई पनि शैक्षिक क्षेत्रको चिन्ता देखिँदैन।
प्रत्येक गाउँमा हाई स्कुल छ, विद्यार्थी सङ्ख्या पनि कम छ। अब तैपनि अलिकति त्यहाँ कमजोरी छ, त्यो हामी पटक पटक प्रहरूलाई, शिक्षकहरूलाई मिटिङ बोलाएर तपाईँहरू सुधार्नुहोस्, सुध्रुनुहोस्, पहिला जस्तो नगर्नुहोस् भनेर भनेकै हो, तर सुध्रिन्छ बिस्तारै, अलिक टाइम लाग्छ।
केही काम केही सिफारिस भइरहेछ, अरू त केही कामै भइरहेको छैन। विकासको त कुनै कामै भइरहेको छैन। अब परिषद भएको छैन, योजना छुट्याएको छैन।
सर्लाहीबाट फर्किएपछि शिव अधिकारी यदुवंशीको रिपोर्ट।